उपभोक्ताहरूले के खाने के नखाने, के खाँदा कसरी खाने, केसँग के मिसाएर खाने, के खाँदा के त्यसको पछि अब के खाने भन्ने कुराको चेतना पनि छैन।
त्यो पनि अब पहिलेभन्दा त धेरै जागरुक भएको छ हैन।
कस्तो छ?
अब अहिले त यस्ता कुराहरू सञ्जालहरूमा, सामाजिक सञ्जालहरूमा यस्ता कुराहरूमा पनि लेखेर आएका छन् कति, अनि यसप्रति एकदम चासो चाहिँ बढेको छ। तर जुन रूपमा हामी बढ्नुपर्ने हो त्यसमा त्यति रूपले चाहिँ गएको छैन हैन। त्यसमा चाहिँ यो हाम्रो आयुर्वेद चाहिँ, हाम्रो यो पूर्वीय संस्कृतिको जुन यो आयुर्वेद चाहिँ यस्तो रहेछ, तपाईँलाई बिरामी नै हुन दिँदो रहन्छ क्या त्यसले चाहिँ। एलोपेथिकमा चाहिँ हामी बिरामी भइसकेपछि मात्रै अस्पताल पुग्छौँ हैन। आयुर्वेदमा चाहिँ सर्वप्रथम तपाईँलाई बिरामी नै हुन दिँदैन। यदि गर्दा गर्दै कहिले त अब धेरै कुरा छ, अहिले त अब पोल्युसन नै पोल्युसन छ, त्यसले गर्दा अब बिरामी होइन्छ कहिले कहिले। त्यही भएर पनि हामी त्यही जडीबुटी प्रयोग गरेर पनि हामी त्यसलाई निदान गर्न सक्छौँ। भनेदेखि हामीले केमा चाहिँ लगानी गर्नु पर्यो भन्दाखेरि यो आयुर्वेदमा त्यही खानेकुरा पनि के हुँदो रहेछ भने, मैले पनि एक दुईवटा किताब किनेर आफूलाई इन्ट्रेस्ट बढेर म अध्ययन गर्छु होइन। हेर्दाखेरि जस्तै त्यही मुला, अब अहिले मुलाको सिजन होइन, पेटको लागि राम्रो काम गर्छ। अब अझै त्यो मुलाको सागसहित खानु, अझै त्यसमा पनि रैथाने मुला, पहिलेका लोकल मुलाको त अब कुरै नगर्नु, त्यसको गुण कति रहेछ कति रहेछ होइन। त्यही मुला तपाईँले बिहान खाली पेटमा खाइदिनु भयो 10, 11, 12 बजीभित्रमा, त्यसले सुनको काम गर्दो रहेछ। त्यही मुला बेलुका 4-5 बजीदेखि उता बेलुका राति खाइदिनु भने त्यसले फलामको पनि काम गर्दैन, उल्टै शरीरलाई हानि गर्दो रहेछ। अब हेर्नुहोस् है त, होइन
त्यही त, के चिज कति बेला खाने भन्ने कुराको उपभोक्तामा पर्याप्त चेतना छैन,
छैन पर्याप्त। यो चाहिँ अलिकति हामीले थोरै खोजी गऱ्यौँ भने हामीलाई किताबै पनि चाहिँदैन, अहिले त युट्युब गुगल हुँदै सर्च गरेर हेऱ्यौँ भने पनि धेरै कुरा पाउन सक्छौँ। थोरै चाहिँ यसमा उपभोक्ता चाहिँ एकदमै जागरुक हुनुपर्छ।
जागरुक हुनु पर्यो।
तपाईँहरूले बजारमा जे खोज्नुहुन्छ त्यही चिज आउँछ। तपाईँहरूले हिजो किसानसँग किन्दै हुन्थ्यो पहिले भने अब अहिले कम्पनीसँग किन्न थाल्नुभयो। कम्पनीले के गर्ने त, नाफा निकाल्नु गयो, प्लास्टिकको चामल निकाल्न थाल्यो नि त होइन। अब तपाईँलाई म एउटा कुरा सुनाउँ, मैले एउटा आयुर्वेदमा पढेँ आँटा, हजुर
यो अलिकति मलाई उपभोक्ता र किसान बीचको जुन दूरी बढिरहेको छ, के कारणले बढिरहेको छ जस्तो लाग्छ?
हजुर, यसमा चाहिँ मलाई साँच्चै इमान्दारीपूर्वक भन्नुपर्दा हामीलाई सग्लो चाहियो, राम्रो चाहियो, स्ट्यान्डर्ड चाहियो। उपभोक्तालाई यही चिज खोज्दाखेरि किसानसँग दूरी बढिरहेछ। म हिजो आजको
त्यही किसानले उत्पादन गरेको चिज व्यापारीले ल्याएर बेच्दा उपभोक्ताले किन्ने, तर उपभोक्ताले डाइरेक्ट किसानसँग र किसानले डाइरेक्ट उपभोक्ता भेट्न चाहिँ किन नसक्ने?
किन्ने, अब यसमा चाहिँ के भयो भन्दाखेरि किसान जो देहातमा बसेको हुन्छ उसले फलाएर बजारभरि सधैँ ल्याएर बसेर बेच्न पनि उसलाई समय हुँदो रहन्छ। अनि मेन कुरो यसमा चाहिँ के भयो भन्दा उपभोक्ताले त कम्तीमा 10 मिनट टाइम निकालेर किसानको ठाउँमा गइदियो भने होइन त सामान पनि राम्रो पायो, प्राङ्गारिक उत्पादन पनि पायो, किसानलाई पनि त समयको बचत भयो नि। कति राम्रो भयो हेर्नु त, थोरै उपभोक्ताले मेहनत गरिदिनु भयो भने। अझै हामीले चाहिँ, म त अझै के भन्छु भने हिजो आज चलन आएको छ फ्यामिली डाक्टर भनेर, सुन्नुभयो होला हजुरले होइन। भने चाहिँ पुरै फ्यामिली नै एउटा डाक्टर पर्सनल बनाएको हुन्छ, उहाँहरूलाई बिरामी त त्यहाँ चेक जाँच गर्नुहुन्छ। फ्यामिली डाक्टर होइन कि फ्यामिली किसान बनाउनुहोस् क्या तपाईँहरू होइन। अथवा एउटा टोलको, अथवा अहिले त एउटा घरमा अब थुप्रै परिवारहरू भाडामा बस्नु भएको हुन्छ, त्यो परिवारले चाहिँ नि लु तपाईँ 2 बिघा क्षेत्रमा खेती गर्नुहुँदो रहेछ, 3 बिघा क्षेत्रमा तपाईँ रासायनिक मल हाल्नुहुन्थ्यो मानौँ होइन, त्यसमा तपाईँको कति खर्च हुन्थ्यो त्यो सबै नहालिदिनु, तपाईँ जति उत्पादन गर्नुहुन्थ्यो कति पैसा कमाउनुहुन्थ्यो त्यो हामी दिन तयार छौँ, तर जति फल्छ हामी त्यही लान्छौँ, हामी त्यो पैसा तपाईँलाई दिन्छौँ भनेर उहाँहरूले एग्रिमेन्ट गरेर यो प्राङ्गारिक तरिकाले फलाइदिनुहोस् भन्दा के बिग्रिन्छ र? बिग्रिँदैन नि। हामी बरु एक वर्षमा हामी मनाङ मुस्ताङ घुम्न जान्छौँ भने त्यो खर्च कटौती गरिदिउँ न, नजाउँ न, मरि त हाल्दैन। खानेकुरामा चाहिँ उता लगानी गरिदिउँ होइन, पिकनिक एक सालको त्यसलाई कटाइदिउँ भनेदेखि त यसरी चाहिँ हामीले एउटा समूह बनाएर फ्यामिली किसान बनाइदियो भने कति राम्रो हुन्छ।